सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तली माई कति राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तली माई कति नराम्रो दरबार, मार्यो नि मायाले मार्यो।
कुट्थे टङ टङ कुट्थे।
ए टङ टङै कुट्थे? केले केले?
आफै गर्दै हुन्थ्यो।
टङ टङ कुट्ने।
म त मै ठटाइदिन्थेँ, के को कुटेँ म
ए तपाईँले चाहिँ कुट्नुभयो अरूलाई?
कुटे।
ए
घाँस दाउरा बोक्न लाउँथे त्यति बेला, के पढ्नु, छोरीलाई पढाउनु जाँदैन थिए, लाउँदैन थिए, त्यही हो।
त्यही हो पढाइ नै। दिँदैन थियो पढ्नलाई।
अह,
स्कुल पनि थिएन होला त्यो बेलामा
स्कुल पनि थिएन।
स्कुल पनि थिएन,
है?
पार्टीमा पढ्थे अरू बुढा त सिमीको पात मारेर पार्टीमा
त्यस्तो समय पनि थिएन नि।
है
त्यहाँ अगाडि आएर बाछो साइलीको बाछो खाइदियो, टर्च बालेर गयो, उँभो हेऱ्यो मलाई आतस लाग्यो, उठ न के त्यो उठ भने बाछो तिथाइ राखिदिएर ल अहिले त्यो घर बनाएको छ कान्छाले देसी मलले खाएका।
बाघ नजिक देख्यो त बाघ पस्छ पस्छ।
ए तपाईँले चाहिँ अर्ग्यानिक मल नै खानुभयो, अहिलेका चाहिँ देशी मल
अब मैले पनि भेटिहालेँ नि, अब पोहोर उहिलेदेखि नै देशी मल पनि भेटियो।
भेट्नुभयो है भनेपछि। ए ब्यागतिर एकजना आमा आउनु भएको छ, बाख्रा लाने भए लैजाउँ हो भनेर भन्नुहुन्छ। गाउँघरमा यस्तै हुन्छ प्राय। अब असार वैशाख जेठतिर भयो भने ए फलानाको बुहारी ए साइली माइली आइज, ऊ त धानको बिउ राख्ने बेला भयो भन्ने खालको कुराकानी हुन्छ। उहाँले पनि त्यही भन्दै हुनुहुन्छ, लो है लो बाख्रा लाने भए लैजाउँ जङ्गलतिर भन्दै हुनुहुन्छ। अब यस्तै हुन्छ गाउँघरका, विशेष गरेर अलिकति विदेशतिर बस्नुभएको साथीहरूलाई यो यस्तो याद आउँछ कि आफ्नो गाउँघरमा सायद म पनि यतिखेर गाउँघरमा छु, मेरी आमाले पनि यही गर्दै हुनुहुन्छ, मेरो दिदीले यही गर्दै हुनुहुन्छ भन्ने खालको त्यो यादहरू पक्कै पनि आउँछ। तपाईँ विदेशमा हुनुहुन्छ तर पनि यो भिडियोले तपाईँको गाउँघरसम्म मनलाई यतिखेर ल्याइपुर्याएको छ। आजको श्रृङ्खला अलिकति विशेष पनि रहन्छ। यो हामीले चाहिँ विगतका कुराकानी, धेरै बुढी बुढी आमाहरू हुनुहुन्छ, हेर्नुहोस् त। पहिलो नम्बरको आमाले टाउकोमा गाम्छा बान्नु भएको थियो, खोलिसक्नु भएको छ, राम्रो देखिन्छु भनेर ऊ यति यति मिठो हाँस्नुहुन्छ। अनि ऊ दोस्रो नम्बरमा त्यस्तै हुनुहुन्छ, तेस्रोमा, चौथोमा। हेर्नुहोस्, यो गाउँघरमा यति अर्ग्यानिक र यति मौलिक कुराकानीहरू पाइन्छ। अर्को सानो नानी पनि आउनु भएको छ। तर एउटा चाहिँ विडम्बना छ, अहिले पछिल्लो समयमा विकास सँगसँगै गाउँघरमा त्यति विधि यस्ता साना बाबु नानीहरू त्यति विधि भेटिँदैन र यङ जेनेरेसनका तपाईँ हामी जतिको उमेरको मान्छेहरू पनि भेटिँदैन। यसरी बुढाखाडाहरू अलिकति चाहिँ उमेर पाको भइसकेकोहरू चाहिँ गाउँघरमै बस्न रुचाउनुहुन्छ। र अब म कुराकानी गर्छु, त्यहाँ पहिलो नम्बरको आमाको नाम भनिदिनुहोस् न। नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
भन्नु न भन्नु।
भनिदिनु क्या आफ्नो नाउँ?
पदम कुमारी हो।
पदम कुमारी हो। कति वर्षको हुनुभयो?
खै वर्ष त थाहै छैन अब कति 15 सालले कति वर्ष
वर्षै थाहा छैन है।
70 भनिदिनु न, 70 भन्नु।
भयो नि, 15 सालकाले।
ए 15 सालको हो तपाईँ चाहिँ? ए 15 सालको, ठिक छ। तपाईँको नाम के अरे?
पदम कुमारी
पदम कुमारी। अनि यहाँ दोस्रो नम्बरको आमा निकै गमक्क परेर, नमस्ते तपाईँलाई।
मेरो मुनामाया कार्की। मुनामाया कार्की।
ए मुनामाया कार्की।
कार्की।
कार्की,
मुनामाया हो कि मनामाया हो?
मनमा
मुनामाया कार्की।
ए मुनामाया कार्की। कति वर्षको हुनुभयो त?
अब 7 साल के कति वर्ष भयो जान्दिनँ, जान्दिनँ म त।
ए 7 सालको हो। ए जान्नुहुन्न त्यो 7 सालको चाहिँ भन्ने थाहा छ।
थाहा अब त भाइहरूले दाजुहरूले भन्थे नि,
कसले भनेको त्यो चाहिँ? ए भाइहरूले त के थाहा हुन्थ्यो, दाजुहरूले भनेको।
भाइहरूले भनेको मैले त, भाइहरू सबै भन्छन् नि।
ए पढ्न लेख्न कतिको पढ्न लेख्नु भएको छ?
त्यति बेला के पढ्नु, पढिनँ मैले त, छैन।
छैन, पढेको छैन।
भात परेको छैन।
ए
घाँस दाउरा बोक्न लाउँथे त्यति बेला, के पढ्नु, छोरीलाई पढाउनु जाँदैन थिए, लाउँदैन थिए, त्यही हो।
त्यही हो पढाइ नै। दिँदैन थियो पढ्नलाई।
अह,
स्कुल पनि थिएन होला त्यो बेलामा
स्कुल पनि थिएन।
स्कुल पनि थिएन,
है?
पार्टीमा पढ्थे अरू बुढा त सिमीको पात मारेर पार्टीमा पढ्थे।
त्यस्तो समय पनि थिएन नि।
ए ठिक छ, कुराकानी गर्छु अहिले म। अब यहाँ 3 नम्बरको आमा हुनुहुन्छ, उहाँको नाम चाहिँ के रहेछ एकछिन सोधौँ। के त?
तुलसा खत्री।
ए तुलसा खत्री। ए अनि यता चौथो नम्बरमा
के हो नाउँ पनि?
सीता।
डमर कुमारी खत्री।
ए डमर कुमारी खत्री।
हजुर।
आज चारजनालाई यस्तो यो संवेगवश भेट भएको छ है। तपाईँहरूको यो छिमेकी हो कि के, साइनोहरू के पर्छ, नाता के, दिदीबहिनी हो कि के हो, अलिकति जानकारी गराइदिउँ न।
हामी सबै सम्धिनी सम्धिनी।
सम्झिनु सम्झिनु।
ए तपाईँहरू सम्धिनी सम्धिनी।
हजुर हजुर हजुर।
छोरीपट्टिका बुहारीपट्टिका सम्झिने हो,
यति सबै सम्धिनी सम्धिनी यति चाहिँ ऊ चाहिँ अब
अँ
नातिनी।
नातिनी दिदीबहिनी
ए ए भनेपछि आज चारजना सम्धिनी सम्धिनी,
देउरानी जेठानी।
हजुर
तिनवटा सम्झिनुको म एउटा सम्झिने हो,
तिनजना सम्धिनीको तपाईँ एउटा सम्धिनी।
एउटा सम्झिने।
सम्धिनी गाउँमा आउनुभएको तपाईँ चाहिँ सम्धिनी भेट्नलाई।
हजुर हजुर हजुर
ए
अब त्यति यति चाहिँ फेरि देउरानी जेठानी हुने।
छोरीका गाउँमा आएको नि।
ए यति चाहिँ देउरानी जेठानी, त्यति सम्धिनी सम्धिनी।
हजुर।
ए अब
एकपल्ट सम्धिनी भेट भयो, अब त्यति फेरि देउरानी जेठानी।
देउरानी
भनेपछि लगभग अब आजको यो कुराकानीमा चाहिँ हामी 70 वर्षभन्दा माथिका कुराकानी ल्याउँछौँ होइन त? तपाईँहरूको बालापनको कुराकानी के तपाईँबाट सुरु गरौँ न, कस्तो हुन्थ्यो बालापन? यो अहिले नानु पनि सँगै देखिरहेछौँ, यत्रो उमेरतिर केही अनुभव छ?
यत्रो उमेरमा खेल्ने, हिँड्ने, त्यो चकचक गर्ने, बाख्रा हेर्ने,
बाख्रा हेर्ने,
गट्टी खेद्ने, बाख्रा हेर्ने, रुनी,
घाँस काट्ने, गट्टी खेल्ने, त्यही त हो नि।
ए गट्टी खेल्ने
रुनी,
घाँस काट्ने,
कुटे रुनी,
घाँस ल्याउने, दाउरा ल्याउने।
कसले कुट्नुहुन्थ्यो? कुटे रुनी भन्नुभयो त।
साथी साथीले कुटे टङ टङ कुटे,
ए टङ टङै कुट्थे? केले केले?
अब मैले गर्दै रुन्थ्यो।
टङ टङ कुट्ने।
म त मै ठटाइदिन्थेँ, के को कुटेँ म त।
ए तपाईँले चाहिँ कुट्नुभयो अरूलाई?
कुटी
हामी त रुँदै
तपाईँ लिडर?
टेर्दैन थिएँ भाइ बहिनी, नकुटी क्या बुढाउँ पदम कुट्दिनँ, हेर्न लाउँथेँ, टेर्दैन थिएँ।
हामी त रुँदै हिँड्थ्यौँ, हाँस्नु केही गर्दैन।
ए तपाईँले चाहिँ आफैले कुट्नुहुन्थ्यो, लिडर हो त्यो बेलाको?
त टेर्दैन थियो भने कुट्न परेन, काम गर्दैन, बाउ आमा आएर मारिहाल्छन्।
ए ए भनेपछि अरूलाई कुटेर तल आउने तपाईँ चाहिँ।
कुटिदिन्थेँ म त। लाउने अझै पनि भाइहरूलाई तलाउन खोज्छु,
भाइहरूलाई
साथीहरूलाई नि कुट्नुभयो होला नि।
साथीलाई त कुटिन होला, खै कुट्ने होला नि, अब के थाहा।
अनि घाँस दाउरा कतिको गरिन्थ्यो त्यो बेलामा?
मरि मरि बोक्नु पर्छ।
कतिजना जति जानुहुन्थ्यो?
ए हुलै जान्थ्यौँ, तातै जान्थ्यौँ।
ए तातै जान्थ्यौँ हामी त।
कता कताको पाखामा, पाखाको नाम होला नि?
ए उता सालघारी, राम्चे, पोइरिनी, मकै खाँदै खाँदै जान्थ्यौँ
सालघारी, राम्चे, डाँडेगुँडा, पहिरिनी,
मकै खाँदै खाँदै जाने, मकै खाँदै खाँदै जाने, टङ टङ कुट्ने।
पुस्ताभरि आएर।
एउटा हातको भरले घाँस दाउरा सबै
सबै
तपाईँको
उखाल्ने।
कस्तो मगा भालिहाल्थ्यो कोही।
के भएको अलिकति यो पनि जानकारी गराउनु न।
सानामा बामे सर्दाखेरि एउटा गहना हालेको र एउटा पाखामा टेकेको अरे। म जान्दिनँ, थाहा पाउँदिनँ।
ए सानामा, सानो भर्खर भर्खर हिँड्ने बेलातिर,
बामे सर्दा, बामे सर्थेँ, हिँड्दा नि हिँड्दैन थिएँ, भित्रसम्म चाहिँ उभिन्थेँ।
ए बामी सर्ने बेलामा चाहिँ आगोमा परेको।
आगा पऱ्यो, हात गहनामा टेकेको अरे, तर आफू
ए अनि एक हातले त घाँस काट्न त गाह्रो हुन्थ्यो होला नि।
यसो गर्दै काट्ने, यसरी यसरी काट्ने, हाल्ने हाल्ने, यसरी काट्ने हाल्ने, यसरी काट्ने हाल्ने, अनि ट्याक्क
ए जसरी काटेर ल्याइहाल्थेँ। खै अहिले पाल्न सक्दैन, भैँसी पनि पालेँ, भेडा पनि पालेँ, बाख्रा पनि पालेँ, गाई पनि पालेँ, गोरु पनि पालेँ।
आम्मा, गाई भैँसी गोरु
मुसो हुन्छ। अनिखेरि
ए सोध्नु न, यहीँ हुँदा हुनुहुन्छ ठाडै, मैले
बाख्रा सब
पेडा
व्रत कुरा गर्दैन।
कति कति जति पाल्नुहुन्थ्यो बाख्रा भैँसी त्यो बेलामा?
बाघ चाहिँ एउटा बाख्रा हुन्थे, भेडा चाहिँ दुई चारवटा हुन्थे, भैँसी नि हुन्थ्यो, गाई पनि हुन्थे, सबै
हरिका गोठ खेदे, हरिले गोठ खेदे,
ए ए भनेपछि चाहिँ
हुन्थे।
हरिले क्या मालखेतको हरिले
होइन, अब हामी यताकै हरिको कुरा गर्छौँ होइन, उता उता ध्यान नदिनु होला, यता हामी कुराकानी गर्दैछौँ।
नगरौँ न, हाम्रै कुरा गर्नु।
भनेपछि त्यो समयमा एक हातले पनि त्यतिसम्म काम गर्नुहुन्थ्यो, गाई भैँसी गोठ पाल्नु भएको।
वारिपारि त खेतको रोप्ने, त ब्याज रोप्ने, बोक गतेर सोध्नु न, म यहाँ सम्झिनु मैले व्रत कुरा गरेको होइन, यसरी खन्थेँ,
खन्न त यस्तो गरी खन्ने हो नि, योले अगाडि लग्यो अनि यो कोदालोको बेरमा राख्यो नि, यसरी खन्ने नि। अहिले पो यो
ए
कुनैभन्दा कम त हुँदैन थिएँ।
मासुले छोड्दै गएपछि यहाँ चाउरी पर्दै आउँदो रहेछ।
आबाका हिँ हिँ गर्छन्, त्यो त मेरो बेलामा त।
आजभोलिकोहरूले चाहिँ त्यति काम गर्न सक्दैनन्,
आजभोलि त
अझ
कमजोर छन्।
कमजोर त्यो देशी मलले खाएका।
ए तपाईँले चाहिँ अर्ग्यानिक मल नै खानुभयो, अहिलेका चाहिँ देशी मल
अब मैले पनि भेटिहालेँ नि, अब पोहोर उहिलेदेखि नै देशी मल पनि भेटियो।
भेट्नुभयो है भनेपछि। ए अनि के लाग्छ यो जिन्दगी के हो जस्तो लाग्छ
के अब मर्ने होला नि, त्यही त।
जिन्दगी?
गर्न सकिँदैन अनि अलिअलि अलिअलि गरी घट्छ, अनि फेरि शक्ति बस्दै जान्छ, अनि थला पऱ्यो, अनि त्यत्तिकै हो।
होस् न नानी, होस्, अहिले भिड्न दिनु न, हत्ता नगर्नु क्या, भिज्यो।
ए अनि कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
बिहे त 17 वर्ष।
17 वर्षमा बिहे गर्नुभएको। कतिजना छन् छोराछोरी?
चारवटा छोरा थियो, एउटा रुखले किचिहाल्यो, तिनवटा छोरा छन्, तिनटी छोरी, नाति नातिनी र कति छन् छन् थुप्रै।
ए गत वर्ष अर्थात् यो 1-2 वर्ष अगाडि यता रुखले है। अनि यो गोठ जुन तपाईँले भन्नुभएको थियो नि 18-19 वटा बाख्रा भैँसी गोठ गोठै सुत्ने,
गोठ गोठै सुत्थ्यौँ नि, गोठ गोठै हो, बाख्रा नि गोठै, भैँसी नि गोठै, जम्मै गोठ गोठै।
अनि कहिलेकाहीँ त बाघले अत्याउँथ्यो होला
बाघले खान्थ्यो पनि
अत्याउँदैन, अत्याएर के गर्नु, खान्थ्यो लान्थ्यो किलै उखालेर बाख्रा।
बाख्रा, अनि छुट्याउन जानुहुन्थ्यो
अहिले बाँधेकै ठाउँमा खाइराखिदिन्थ्यो।
बाँधेकै ठाउँमा? अनि कहाँ जानुहुन्थ्यो त त्यत्रो समयसम्म एउटा बाख्रो?
कहाँ अब सुते पनि खान्छ, अब खाँदा ओर्दा पकाउँदा जाँदा उसले साँधेमा नि मार्छ त के गर्नु,
सुत्ने, तिउन गर्ने,
ए पकाएर खाने समयमै निमाटिसक्थ्यो।
अनि माथि सक्थ्यो।
त्यस प्रत्यक्ष देख्नु भएको थियो तपाईँले बाघ?
उनले तिउन बनाइदिन्छ।
देखेको देखेको हाम्रो पहिला घर बनाउँदाखेरि भात खान्थ्यौँ, उहाँ लय वाय पारेर।
बाघ नै देख्नुभयो। कत्रो ठुल्ठुलो हुँदो रहेछ कि सानो हुँदो रहेछ त?
ठुलो हुन्छ नि बाघ, सानो हुन्छ, यत्रो हुँदो रहेछ समाउने बेलामा, लाने बेलामा ठुलो हुँदो रहेछ नि,
ठुलो हुन्छ। ए समाउने बेलामा चाहिँ सानो हो भनेपछि त्यसले पनि आफ्नो शरीर लुकाउँदो रहेछ है।
सानो हुँदो। खै लुकाएको
प्रत्यक्ष देख्नुभयो तपाईँले आफैले?
वर्ष त कहाँ देख्नु, अलिअलि देख्ने झालक झुलुक
ए लग्यो
बाघ
लग्यो।
अत्यासमा है।
त्यहाँ अगाडि आएर बाछो, साइलीको बाछो खाइदियो, टर्च बालेर गयो, उँभो हेऱ्यो, मलाई आतस लाग्यो, उठ न के त्यो उठ भने बाछो तिथाइ राखिदिएर ल।
नजिक देख्यो भने त, बाघ प्रत्यक्ष देख्यो भने त चिडियाखानमा देखिन्छ, अरू त देखिँदैन।
अहिले त्यो घर बनाएको छ कान्छाले, पछि देखाएको छ, चिडियाखानमा देखिन्छ, यहाँ त देखिँदैन,
ए तपाईँले चाहिँ चिडियाखानमा हेर्नुभयो?
चिडियाखानमा चाहिँ देखिन्छ।
हेऱ्यो नि त,
कत्रो रहेछ त्यहाँ चाहिँ, डरलाग्दो छ?
चिडियाखानमा बस्नु खानै छैन, डङ्ग लडिबस्छ के को।
उहाँहरू दुईजनाले हेर्नुभयो।
ढङ्ग लडिबस्छ।
लडिबस्छ।
तपाईँहरू जाँदाखेरि हिँड्नु भएन? हेरेन, हिँडेन त्यहाँनिर?
हिँडेन, सुतेर बस्यो।
हिँडेन, सुतेर बस्यो। ए भनेपछि त्यो गाउँमा देखे, तपाईँले देखेको झालक झुलुक देखेको र त्यो उस्तै उस्तै हुँदो रहेछ कि अलिक फरक हो?
यहाँ गाउँमा त नजिक देखिएन,
अलिक फरक पर्दो रहेछ, हुँदैन त नगर्न, अलिक च्याप्से हुँदो
ए भनेपछि गाउँमा चाहिँ अलिक सानो, तर गाउँमा हुने त चितुवा भन्छ नि त, हो?
त्यो नि क्या हो त्यो हामीलाई के थाहा
ए थाहा छैन है। अनि आजभोलि चाहिँ केमा दिन बिताउनुहुन्छ तपाईँ?
बसेर खाएर
बसेरै
यसै गरी बसेर
यसरी बस्यो, वरपर माइत गऱ्यो, मावला गऱ्यो, बस्यो।
भनेपछि
सुखा दिन आइछ भने कहाँ दुःख गर्नु जानु अब त।
मावला माइती यसरी सम्धिनी सम्धिनी भेट्यो है, गफ गऱ्यो दिनभरि।
हामी त यो सम्झिनै भन्दैन, ओल्लाएर बस्यो, पल्लाएर गयो, बस्यो।
ओल्लाएर आयो पल्लाएर गयो।
ए वल्लो घर पल्लो घर।
नराम्रो लाग्यो रोयो करायो।
नराम्रो लाग्यो यस्तै भनेर रोयो, दुइटा तिनवटा कतिसम्म सम्झिनु त्यति रोयो। उमेरको सम्झिनु छैन, बुढै बुढा छ, म चाहिँ अलिक उमेरको त्यही पनि मर्न लाग्यो। हामी नै मोटो छौँ बरु,
बरु तपाईँ नै मोटो हुनुहुन्छ है।
मै मोटो छु।
ए अनि अब तपाईँहरू तिनजना हुनुहुन्छ, एकजना त उठेर हिँडिसक्नुभयो बाख्रा भोकले अब भनेर, बाख्रा बित्यो भनेर हिँडिसक्नु भएको छ। अब म के त यसो त्यो पुरानो तपाईँहरूको त्यो बालापनलाई सम्झेर यसो गीत पनि गाउनुहुन्छ अरे आमा?
अनि के भन्नु खै, गीतै जान्दैन,
बुहारीको सम्झिने चाहिँ आमा चाहिँ जानुभयो, छोरीका सासू चाहिँ यी छौँ।
छोरीका सासूहरू हुनुहुन्छ। अब त्यही त यसो सम्धिनी सम्धिनी भेट भएको बेलामा यसो रमाइलो पनि भनौँ होइन?
सम्झिने सम्झिने गीत भन्ने हुँदैन नि,
होइन, सम्धिनी सम्धिनीले पो त्यो दोहोरो फर्काउन पो हुँदैन होला त, स्वर मिलाएर त गाउन मिलिहाल्छ नि, मिल्दैन र?
जाने छैन, हामी त गीत भन्न जाने छैन।
जानै छैन, मैले त भनेै छैन कहिले।
कहिले नि भन्नुभएको छैन? सुन्नुभयो होला नि पहिला पहिला अलिअलि।
लु भन्नु एउटा दर पहिलाको गीत
सुने पनि अचेल छैन। लु भन्नु, तपाईँ भन्नु त, ल भन्नु।
त्योभन्दा हामी थप्दिन्न,
अहिले त आउँदै आउँदैन।
होइन, पहिलाको तपाईँहरूको पालाको हो।
पहिलाको पाला त
आउँदै आउँदैन।
यहाँ हेर्ने साथीहरूले पनि यति आमाहरूले यति मिठो गाउनुहुन्छ होला कि भनेर भन्नुभएको छ कि, कमेन्ट गर्नुहुन्छ उहाँहरूले पनि।
सुन्तलीमाई कतिमा राम्रो दरबार मारो नि मायाले सुन्तलीमाई कतिमा राम्रो दरबार मारो नि मायाले मारो।
कति राम्रो दरबार मार्यो नि मायाले मार्यो, माई कति राम्रो दरबार मार्यो नि मायाले मार्यो।
सिधुली गाडी घुमेर हेर्दा, सिधुली गाडी घुमेर हेर्दा, सुन्तलीमाई कतिमा राम्रो दरबार मारो नि मायाले मारो।
आउँदा सिन्धुली गाडी घुमेर हेर्दा माई कति राम्रो दरबार मार्यो नि मायाले मार्यो,
सुन्तलीमाई कतिमा राम्रो दरबार मारो नि मायाले मारो।
माई कति राम्रो दरबार मार्यो नि मायाले मार्यो।
हिमाल चुली त्यो पल्लापट्टि, हिमाल चुली त्यो पल्लापट्टि, सुन्तलीमाई कति राम्रो दरबार मारो नि मायाले मारो।
त्यो पल्लोपट्टि हिमाल चुली त्यो पल्लोपट्टि माई दरबार मार्यो नि मायाले मार्यो, सुन्तली माई कति राम्रो दरबार मार्यो नि मायाले मार्यो।
सुन्तलीमाई कति राम्रो दरबार मारो नि मायाले मारो। अब त्यति आउँछ।
यति आउँछ, कति मिठो गाउनु हुँदो रहेछ, अनि फेरि आउँदैन पनि भन्नुहुन्छ।
त्यस्तो त आउँदैन, आउँदै आउँदैन, त्यो बिर्सिएर सम्झिन्न।
कति मिठो गाउनु भएको त अनि आफूले आफूलाई ल ताली पड्काउनु एकचोटि ल सबैजनाले, ल ल ल हो ल, यस्तो मिठो गाउनु हुँदो रहेछ।
ल हामीले भनेर अर्काले पढाइदिए भए एउटा मजा हुन्थ्यो।
होइन यहाँ त अब आमा अब चाहिँ यहाँ चाहिँ जो दर्शकहरूले हेर्नु भएको छ, साथीभाइहरूले, तपाईँका छोरा नातिहरूले हेर्नु भएको छ, उहाँहरूले पक्कै पनि कमेन्ट मार्फत ताली पड्काउँछन्, पड्काउनुहुन्छ।
सम्झिने आइपुगेछ अन्त।
यहाँ यति राम्रो गाउनु भएको छ नि, यो तारिफ गरेर साध्य छैन छैन यति।
छैन, दुईवटा त हो नि भनेको नि,
हजुर दुइटै भए पनि कति मिठो गाउनु भयो त, आउँदैन भन्दैन।
त्यो थपेर थुप्रो बनाउँछ नि त।
थपेर धेरै लामो बनाइदिनु।
धेरै लामो बनाइदिनु, रहर त रहेछ।
छ मलाई कस्तो रहर छ छोरछोरीले देख्यौँ भनेर।
छ नि रहर, गीत पनि अलिअलि गाउन त आउँथ्यो,
ए छोरछोरीले, तपाईँको छोरछोरीले देखुन् भन्ने लागेको छ, लु भनिदिनु न त छोरछोरीको नाम के हो, कता हुनुहुन्छ उहाँहरू चाहिँ?
गीतै आउँदैन चाहिएको बेलामा
छोरछोरीको एउटा गकुल कार्की, एउटा रमेश कार्की, एउटा नारायण कार्की,
अँ
अस्ति नै भन्नु
एउटा देवी कार्की थापा, एउटा यी खत्रीहरूको दुईटी खत्रीहरूको देउती कान्छी, गीता माइली
अँ ए ल, अँ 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 यहाँ खत्रीहरूको बुहारी है, ल अँ अँ ल भनेपछि उहाँहरूलाई चाहिँ
बुहारी, उता थापाको बुहारी देवी, छोरा कृष्ण, छोरो गणेश बहादुर।
सिरी र सिरी सिरी र सिरी बतासै लाग्यो,
ल अब फेरि गीत सुरु।
सुन्तलीमा कति राम्रो दरबार मायाले मार्यो, सुन्तलीमा बतासे
सुन्तलीमा यो बतासै झालैमा मारो नि मायाले मारो। सुन्तलीमा यो बतासै झालैमा मारो नि मायाले मारो।
मार्यो
चिउरे उठेर आएको
मुखाको वचन मुठी पेलाउँछु, मुखाको वचन मुठी पेलाउँछु, सुन्तलीमा यो मुखाको ख्यालैमा मारो नि मायाले मारो। सुन्तलीमा यो मुखाको ख्यालैमा मारो नि मायाले मारो। हस् त हजुर नमस्ते।
अब तपाईँहरूलाई धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनी, तपाईँहरूको त छोरा नातिहरू होइन, उहाँहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर
के भन्नु, राम्रो हेरुन्, भलो होस्, राम्रो होस्,
के भन्नु अब,
हेरुन् छोराछोरी नाति नातिनाले सबैले नातु पोतोले
शुभ होस्, सुस्त बदमास जहाँ कहाँ धापुन्, सुन्तोक
मोबाइलमा हेरुन्
हेरुन्।
दिउन्।
भनेर गीत भनिदिएको।
उनका पनि बाबुआमालाई सुन्तोक दिउन्, हामीलाई बाबुले सुन्तोक दिए अनुसार उनीहरूलाई पनि सुन्तोक दिउन्, छोरा बुहारी सबैलाई नाति
हजुर, सुन्तोक दिउन्, हामीलाई जस्तो दुःख नहोस्,
उन्नति गरून्, प्रगति गरून् है।
नातिनाले
प्रगति गरून्।
अब अलिकति अन्तिममा जाँदा जाँदै आमा, अहिले त हुन त तपाईँहरू त यसरी आफ्नै घरमा आनन्दसँग बस्न पाउनु भएको छ, बस्नु भएको छ। अहिले पछिल्लो समयमा हामी सहरी क्षेत्रमा हेर्दाखेरि तपाईँहरू जस्ता कतिपय आमाहरू चाहिँ वृद्ध आश्रमतिर
मैले देखेर कति बसेर देखेर
त्यस्तो
रोइराख्नु,
रोका छन्।
गरिदेऊला नि।
त्यस्तो त नगर्ने, हामीलाई राम्रो छोराछोरीले मजाले पालेको छ, हामीले जसरी खाएका छौँ हामी।
हाम्रो त हाम्रो त राम्रो छ,
त्यस्तो गर्नु हुँदैन है, त्यो चाहिँ अलि राम्रो
होइन,
त्यो गर्नु हुँदैन है।
भएन है। त्यस्तो खास हाम्रो बाउबाजेले पनि त त्यस्तो गर्नु भनेर सिकाएको होइन नि, होइन?
गरेको छैन, होइन,
सबैको सकेसम्म आफ्नै घरमै राख्नु आमा बुवालाई चाहिँ होइन, माया गर्नु
ए उसले
राम्रो छ। घरमा पनि राखेका छन्, आइज पनि भनेका छन्, पकाएर खान सक्दिनँ भनेका छन्, त्यो राम्रो छ।
होइन। ती जसले राखे नि उनीहरूलाई चाहिँ भन्न खोजेको, सकेसम्म त्यस्तो
उनीहरूलाई त हो नि,
ए हामी आफ्नै छोरछोरीले पाल्छौँ।
नगरिदिएको भए हुन्थ्यो है।
हुन्थ्यो नि। कति दुःख हुन्छ आमा बाउले, कस्तो दुःखले पढाउँछन्, कस्तो दुःखले पालेका हुन्छ।
त्यही त होइन। अनि ल
त्यो बिजोग भएर झोला बोकेर ए कुकुर पाले लोटेको रहन्छ।
हो नि, कति मिठो कुराकानी गरिदिनु भयो। फेरि समयले साथ दियो भने र जो चाहिँ दर्शकहरूले हेर्नु भएको छ, तपाईँहरूको गीतलाई मन पराउनु भएको छ जहाँसम्म लाग्छ, फेरि पनि आमाहरूले गाइदिनु हुन्थ्यो भन्नुभयो भने फेरि अर्को पटक पनि कुराकानी गर्छौँ हामी। आज छुट्टिन्छौँ, तपाईँहरू सबैलाई नमस्ते। हस्
अब सबैको मोबाइल होस्, हामी हेर्न पाऊँ।
हस्।